त्यसकारण सरकारकै तर्फबाट सुन पक्रेको छ, सरकारको आधिकारिक निकायले त्यसको अनुसन्धान गरेको छ। अहिलेसम्म विदेशी 3 जना विदेशी नागरिकसहित 18 जनालाई गिरफ्तारी गरिसकेका छ, अनुसन्धान दायरामा ल्याइएको छ। अरू चाहिँ सुन तस्करहरूको नजिक नजिक सरकार पुगेको छ। मुख्यतः सुन तस्करहरूमाथि आक्रामक ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै गर्दा अहिले उहाँहरूको माग बदलिरहन्छ। सुरुमा उहाँहरूले के भन्नुभयो, गृहमन्त्रीको राजीनामा नदिकन संसद चल्न दिइन्न भनेर संसद अवरुद्ध गर्नुभयो पहिलोपटक हो। यहाँहरूलाई राम्रोसँग थाहा छ, अर्थ मन्त्रालय मातहतमा रहेको आन्तरिक राजस्व र भन्सार कार्यालयले त्यो एक्सरे मेसिन हेर्छ, त्यसपछि चेक जाँच पास गर्छ, त्यसपछि के हुन्छ गेट पास दिन्छ, गेट पास पाएपछि के हुन्छ प्रहरीले छोडिदिन्छ। यहाँ गृह मन्त्रालय उहाँहरूले मागे के थियो गृहमन्त्रीको राजीनामा। त्यसपछि फेरि पछिल्लो चरण के आयो, अहिले हिजोबाट उहाँले के गर्नुभयो, उच्च स्तरीय चाहिँ संसदीय छानबिन समिति चाहियो भन्नुभयो र आज के भन्नुभएको छ, अब छानबिन समिति चाहियो भन्नुभएको छ हो। हिजोसम्म उहाँ संसदीय छानबिन समिति चाहियो, बिहान बालुवाटारमा चाहिँ एउटा खालको सहमति पनि भएको थियो होइन। सामान्य प्रधानमन्त्रीसँग बसेर नेकपा एमालेका सदस्य नेता अध्यक्ष केपी ओलीसँग एउटा सहमति भयो, अब संसद चल्न दिने। तर उहाँबाट यहाँ आउँदा फेरि के भयो, उहाँहरू बदलिनु भयो, संसद अवरुद्ध गर्नुभयो। र आज चाहिँ उहाँहरूले छानबिन समिति बनाउनै पर्छ भन्ने चाहिँ हाम्रो के कुरा छ भने सरकारकै तर्फबाट व्यवस्थित ढङ्गले अनुसन्धानको प्रक्रिया चाहिँ अब अन्तिम अन्तिम समय पुगिसकेको छ होइन। अपराधीहरू पक्रेका छन्, सुन तस्करहरू पक्रेका छन्, छापा मारिएको छ, सुन गाल्ने मेसिनहरू चाहिँ गिरफ्तार परेका छन्। त्यस कारणले गर्दा यो अनुसन्धान प्रक्रियालाई अवरोध गर्ने, अनुसन्धान प्रक्रियालाई चाहिँ विषयान्तर गर्ने र अनुसन्धान प्रक्रिया लम्ब्याउने, अपराधीलाई उन्मुक्ति दिने, कसरी कहीँ न कहीँ सरकार यो सुन तस्करको जरासम्म नपुगोस् भन्ने गलत मनसायसहित उहाँले जो चाहिँ अब अहिले छानबिन समितिको माग राख्नुभएको छ, उहाँहरूको नियतमा आशंका छ र सरकारको तर्फबाट त्यो छानबिन समिति बनाउने प्रक्रियामा सहमत हुँदैन।